सोचै छैन, देख्ने होइन, आफ्नो अगाडिको भन्दा टाढाको केही देख्ने होइन। टाढा नदेख्ने मान्छेले मुलुक बनाउँछ। कर्णाली पुल भत्क्यो अरे, 200 विद्यार्थी जान पाएनन् भनेर साथीहरूले कुरा राख्नुभयो। खच्चर त्यहाँबाट लडे भन्नुभयो। झोलेङ्गे पुल हो नि, दुईटा हेलिकप्टरबाट सामान, पुलका सामान लगेर बनाइदिन्छु त त्यो एकै दिनमा बन्छ नि। तपाईँहरू घुम्न जाँदा, विदेश जाँदा जे पनि गर्न हुने, कर्णालीमा पुल भन्यो भने हेलिकप्टरमा लगेर, ल सेनाको हेलिकप्टरमा लगेर ब्रिज पुल बनाउन सक्नुहुन्न भने तपाईँहरूको के हो तपाईँहरूको इच्छा शक्ति? महावीर पुन 2 महिनासम्म किताब बोक्दै हिँडे, कृषि औजार वीरगञ्जको बनाउँछु भनेर। आउ त महावीर पुन तपाईँको माग के हो भनेर बोलाएको भए कति राम्रो हुन्थ्यो। मलाई लाग्छ अब तपाईँहरूबाट यो प्रवृत्ति, यो सोचबाट मुलुक बन्छ भन्ने छ मलाई पटक्कै लाग्दैन। यो मुलुकमा जनतालाई कतिवटा परिचय पत्र चाहिन्छ? नागरिकता, पासपोर्ट, तपाईँलाई मतपत्र, परिचय पत्र, फेरि राष्ट्रिय परिचय पत्र, यो पनि मुलुकको कुन देशमा छ यस्तो? एउटा परिचय पत्र बनाऊ, त्यसलाई पूर्णता गराऊ। पैसा कमाउन पर्ने बित्तिकै परिचय पत्र बाँड्दै हिँड्न पर्ने, अझ कतिवटा परिचय पत्र बाँड्ने हो? एउटा निर्णय त गर न। यो मुलुक कहाँ जान्छ, के हो? सोचै भएन, दृष्टिकोण भएन। त्यस कारणले यो कुरा पनि खर। मुलुकमा यत्रो समस्या छ, क्याम्पससिप मारियो भन्छ, अर्को मारियो भन्छ। हाम्रो अनुसन्धान विभागलाई मजबुत बनाऊ, मजबुत बनाऊ न। त्यसलाई के कुराको अभाव छ? यत्र गाडीहरू फालिएका छन्, थोत्रा भइरहेका छन्, गाउँ गाउँमा गाडीहरू ल्याउन निर्णय गरेर के हेरेर बसिरहेका छौँ? त्यसकारण म यो कुरालाई तपाईँलाई राख्न चाहेँ। र अन्तिम परराष्ट्रमा यत्रो हाम्रा युवाहरू बाहिर छन्, प्लस टू गरेपछि जान्छन्, बैलाबाङ्गा पनि जान्छन्, प्लस टू गरेपछि पनि जान्छन्। अहिले संसार विदेशमा रोजगारी पाएका छैनन्, पढ्न गएका छन्, यहाँ भए डाक्टर इन्जिनियर पढ्थे, उहाँ आएर एउटा कोठामा 9-10 जना पढेका छन्, जाहिर छैन, डिप्रेसन भइरहेको छ। अरबमा गएका छन्, त्यही हालत छ, ठगेको छ, मेन पावरले ठगेका छन् भने सोच न के गर्ने हो? भारत र चिनको बिचमा छौ, यदि तिमीले राम्रो गरेनौ भने युक्रेन हुन सक्छ। विदेशी आउँदाखेरि हात मिलाउन चाकरी गर्छौ, कार्यकर्तालाई सडकमा नारा लगाउन लगाउँछौ। यही हो डिप्लोमेसी, यही हो तरिका। यो तरिकाले मुलुक बन्छ? सोच, रिथिङ्क गर, अब भएन। तिमीले जो बाटो लिएर हिँडेका हौ यसरी मुलुक बन्दैन, यसरी डिप्लोमेसी पनि हुँदैन। के पासपोर्ट, आजभन्दा 6 वर्ष अगाडि नेपालको पासपोर्ट 72औं स्थानमा थियो विश्वमा, अहिले 1, 2, 3 आइसक्यो। तिम्रो इज्जत कहाँ छ? तिमीको गरिमा कहाँ छ? तिमी प्रधानमन्त्री भौला, राष्ट्रपति भौला, मन्त्री हौला, ठाउँ ठाउँमा घुम्न जाउला, त्यो देशको राष्ट्रपतिले तिमीलाई के हेर्ला? 6 वर्ष अगाडि नेपालको पासपोर्ट 72औं स्थानमा थियो, आज नेपालको पासपोर्ट 2-3 छ भन्दा तिम्रो इज्जत के रहला? त्यसैले आफ्नो गरिमा राख, आफ्नो ड्युटी निभाऊ, होइन भने मुलुक बन्न सक्दैन, होइन भने मुलुक अगाडि बढ्न सक्दैन। यो कुरालाई पनि हामीले ख्याल गर्नुपर्छ।